सरकारले जनताको कुरा सुनेन। नेपाली जनताले के भने कुलमान घिसिङलाई नहटाऊ, उनी उज्यालोको नायक हुन् भने। सरकारले के भन्यो भने होइन, उनी उज्यालो नेपालका नायक होइनन्, उज्यालो भारतले गरे हो, कुलमानले चाहिँ केही पनि गरेको होइन भनेर जबरजस्ती तरिकाले हटायो। त्यसको अग्निस्टमा हो। सरकारले जनताको कुरा सुन्नुपर्छ। जनताको कुरा नसुन्ने सरकार जनताको हुन सक्दैन। 4 महिना मात्रै बाँकी थियो नि, 4 महिना बाँकी रहँदाखेरि हटाउनु पर्ने आवश्यकता त थिएन, होइन? यो चाहिँ गलत हो भनेर हामीले आवाज उठाइरहेको हो। कुलमान घिसिङलाई प्राधिकरणमा फेरि राज्यले ल्याउँछ कि ल्याउँदैन भन्ने कुरा अर्को कुरा हो, तर राज्य जनताप्रति वफादार हुनुपर्छ कि पर्दैन, जनताप्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन, जनताको कुरा राज्यले सुन्नुपर्छ कि पर्दैन, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी सडकबाट सिंहदरबार र बालुवाटारभित्र बसेर तपाईँ र हामीलाई लुटिरहेकाहरूलाई चाहिँ हामीप्रति उत्तरदायी हुन बाध्य पार्छौँ भनेर हामीले उद्घोष गरेको हो। हाम्रो त अहिले तत्काल के हो भने यो 4 महिना पनि कुलमान घिसिङलाई काम गर्न दिनुपर्छ, त्यसपछि थप्ने नथप्ने सरकारको कुरा हो। तर जुन तरिकाले भ्रष्टाचारमा लिप्त भएको छ सरकार, कुलमान घिसिङको कुरा त एकपट्टि भइहाल्यो, यतापट्टि बालेन शाहलाई तपाईँ हेर्नुहोस्, जबरजस्ती तरिकाले काम गर्न दिएको छैन। धरानमा पानीका निम्ति हर्क साम्पाङ कतिचोटि सिंहदरबार आउन खोज्नुभयो, उहाँलाई सिंहदरबार छिर्नै दिँदैन भनेपछि सरकार कसको त? माफियाहरूको, तस्करको। 22 अर्ब रुपियाँ बिजुली बाले व्यापारीहरूले, उठाउ बिजुलीको पैसा भने उनीहरू नउठाउने, त्योबाट कमिसन खाने। त यी सबै कुराहरूलाई चाहिँ सरकारले सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ हाम्रा मागहरू हुन्। के हटाउने चाहिँ किन? अब 4 महिना बाँकी छ, 22 अर्ब रुपियाँ उठाउनु छ, होइन? उनीहरू खुलेआम डुलिरहेका छन्। अनि सरकारले जनतालाई मन पराएका मान्छेहरूलाई चाहिँ लखेटिरहने, जनताको कुरा नसुन्ने, माफियाहरूको कुरा मात्रै सुन्ने, उनीहरूसँग मोबाइल छैन, टेलिभिजन छैन, उनीहरूसँग केही पनि छैन, अनि उनीहरूले आफ्नो तरिकाले एकलौटी काम गर्ने, जनता त केही पनि होइनन्, कर तिर्नका लागि मात्रै जनता हुन् भन्ने मेन्टालिटी जुन छ त्यो गलत छ भनेर हामीले आवाज उठाइरहेको हो। त कुलमान घिसिङलाई चाहिँ उहाँको जुन 4 महिना छ त्यो 4 महिना रहन्जेल चाहिँ पुनर्बहाली गर पनि भनेको हो। फेरि त्यो चाहिँ हो है, फेरि केपी ओलीलाई बालुवाटारबाट लखेट्ने हो। त्यसपछि अब आज यति मान्छे आए, भोलि मान्छेहरू थप्छौँ, देशैभरिका मान्छेहरू आउँछन्। पलतिर तपाईँले देख्नुभयो शिक्षकहरू आन्दोलन गरिरहेका छन्। अस्ति 15 गते तिनकुनेमा के भयो हेर्नु पऱ्यो नि त सरकारले। म सुन्दैन, जनताको कुरा नसुन्ने सरकार हुँदैन क्या। सरकारले जनताको कुरा सुन्दैन भने हामी पनि सरकारका कुरा सुन्दैनौँ, सरकारलाई लखेट्ने हो। दीपक खड्कालाई लखेट्ने हो, ऊर्जा मन्त्रीलाई, ओलीलाई पनि लखेट्ने हो।